Welcome back to ABC Technology। राष्ट्रिय तथ्याङ्क कार्यालयले करार सेवाको लागि नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। करार सेवामा जनशक्ति लिने सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 3 महिना 22 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय तथ्याङ्क कार्यालयले चाहिँ खुलाएको विज्ञापन हो। राष्ट्रिय आर्थिक गणना 2082को सङ्कलित फारमहरूको कोडिङ, एडिटिङ र तथ्याङ्क प्रविष्टि कार्यको लागि तपसिल बमोजिमका पद र सङ्ख्यामा करार सेवामा कर्मचारी लिनुपर्ने भएकोले तपसिलको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट यो सूचना प्रथम पटक प्रकाशित भएको मितिले 15 दिनभित्र दरखास्त फारम भरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा पेश गर्नुहुन सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। दरखास्त फारम nsonepal.gov.np तथा ec.nsonepal.gov.np मार्फत डाउनलोड गर्न सकिनेछ। म्याद नाघी तथा रित नपुगी आएका दरखास्त उप कुनै कारवाही गरिने छैन भनी दिएको छ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटद्वारा फारम डाउनलोड गर्न सक्नुहुन्छ। दरखास्त फारम डाउनलोड गरिसकेपछि फारममा रहेको सम्पूर्ण जानकारी भरी तपाईँले चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। यस विज्ञापनमा आवेदन दिने अन्तिम मिति चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा यसमा आवेदन दिइसक्नुपर्नेछ भनी दिएको छ। आवश्यक पद र माग सङ्ख्या सम्बन्धी जानकारी रहेको छ। पद रहेको छ। कोडर पदको लागि 60 जनाको लागि माग गरेको छ। धेरै सङ्ख्या माग गरेको छ। करार अवधि पनि दिएको छ। बढीमा चाहिँ 4 महिना पनि दिएको छ। 4 महिनाको लागि चाहिँ माग गरेको विज्ञापन हो। न्यूनतम शैक्षिक योग्यता रहेको छ। स्नातक तह उत्तीर्ण पनि दिएको छ। तपाईँले चाहिँ जुनसुकै विषयमा चाहिँ ब्याचलर डिग्री पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। सेवा सुविधा चाहिँ कार्य सम्पादनमा आधारित प्रति प्रश्नावली 4 रुपैयाँ पनि दिएको छ। त्यसपछि छनौट विधि चाहिँ सर्ट लिस्ट र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। फारम बुझाउने स्थान चाहिँ यस विज्ञापनको लागि आवेदन बुझाउने ठेगाना चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ पनि दिएको छ। कैफियत पनि दिएको छ। राष्ट्रिय आर्थिक गणना 2082 का गणक तथा सुपर्यवेक्षक पदको कार्य अनुभव भएकालाई चाहिँ प्राथमिकता दिइनेछ भने दिएको छ। अर्को रहेको जुन चाहिँ डाटा इन्ट्री अपरेटर पदको लागि माग गरेको छ, जसमा चाहिँ 120 जनाको लागि माग गरेको छ। यसमा धेरै सङ्ख्या माग गरेको छ। करार अवधि 4 महिनाकै लागि भने दिएको छ। बढीमा चाहिँ 4 महिनाकै लागि भनेर दिएको छ। न्यूनतम शैक्षिक योग्यता रहेको छ। यसमा आवेदन दिनका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ। 10+2 प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्छ भने दिएको छ। तपाईँले चाहिँ यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा तपाईँले चाहिँ +2 पास गर्नुभएको छ भने यसमा आवेदन दिन सक्नुहुन्छ। सेवा सुविधा चाहिँ कार्य सम्पादनमा आधारित प्रति स्ट्रोक 4 पैसा पनि दिएको छ। छनौट विधि चाहिँ सर्ट लिस्ट, प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता पनि दिएको छ। यसमा पनि पहिला सर्ट लिस्टमा नाम निकालिन्छ र सर्ट लिस्टमा आएको उम्मेदवारलाई चाहिँ प्रयोगात्मक र अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। फारम बुझाउने स्थान राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ नै रहेको छ। यसमा चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन। तपाईँले कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्नेछ। कैफियत पनि दिएको छ। राष्ट्रिय आर्थिक गणना 2082 का गणक तथा सुपर्यवेक्षक पदको कार्य अनुभव भएकाले चाहिँ विशेष प्राथमिकता पनि दिइन्छ भन्ने दिएको छ। यसरी चाहिँ दुईवटा पदमा चाहिँ 180 जनाको लागि माग गरेको छ। तपाईँले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। विज्ञापन सम्बन्धी अन्य जानकारी रहेको छ। आवेदनका साथ पेश गर्नुपर्ने आवश्यक कागजातका निवेदक स्वयंले चाहिँ प्रमाणित गर्नुपर्ने छ भने दिएको छ, जसमा चाहिँ रितपूर्वक भरिएको आवेदन फारम, पासपोर्ट साइजको एक प्रति फोटोसहित पनि दिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्टको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाको शैक्षिक योग्यता भएमा चाहिँ सक्षमता प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। माथिल्लो शैक्षिक योग्यता भएका सोको ट्रान्सक्रिप्टको चाहिँ प्रतिलिपि पनि दिएको छ। अनुभव भएमा सोको प्रमाणपत्रको प्रतिलिपि, डाटा इन्ट्री अपरेटरको हकमा चाहिँ कम्प्युटर सम्बन्धी तालिम भएको सो प्रमाणपत्रको प्रतिलिपि समेत बुझाउनु पर्ने दिएको छ। अन्य जानकारी पनि दिएको छ। कार्यक्षेत्र रहेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँ पनि दिएको छ। यसमा चाहिँ कार्यक्षेत्र चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय, थापाथली, काठमाडौँमा हुनेछ भने दिएको छ। कामको विवरण चाहिँ कोडर, कोडिङ तथा डाटा एडिटिङ तथा डाटा इन्ट्री अपरेटर तथ्याङ्क प्रविष्ट गर्ने पनि दिएको छ। उमेर भनेको छ। कोडरको हकमा चाहिँ आवेदन दिने अन्तिम मितिसम्म चाहिँ 21 वर्ष पुरा भएको, डाटा इन्ट्री अपरेटर पदको हकमा चाहिँ आवेदन दिने अन्तिम मितिसम्म चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ दिएको छ। कम्तीमा चाहिँ तपाईँले चाहिँ 50% महिला छनौट गरिनेछ भने दिएको छ। यसमा चाहिँ बढी महिला चाहिँ प्राथमिकता पनि दिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2083 साउन 4 गते कार्यालय समयभित्र चाहिँ यसमा आवेदन दिइसक्नुपर्नेछ। माग सङ्ख्याभन्दा कम्तीमा 2 गुणा सङ्ख्यामा चाहिँ सर्ट लिस्ट गरिनेछ भने दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गरिदिनु। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि। धन्यवाद।